विनोद दाई कुद्यो।
अलि माथि माथि चढ्नु न।
नमस्कार सर, नमस्कार।
पर्सनली पनि
प्रथम हामीलाई स्वयम्भू आउने जानकारी अब सुरक्षा निकायबाट हामीलाई प्राप्त भयो। त्यसपछि स्वयम्भू स्थित स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति भन्ने छ, त्यसको म अध्यक्ष हो, म भिक्षु धर्ममूर्ति। अनि हामीले यहाँ स्वयम्भू परिसरमा बृहत सरसफाइ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि उहाँलाई स्वागत गर्ने विषयमा सुरक्षा निकाय र परराष्ट्र मन्त्रालय त्यस्तै पुरातत्व विभागसँग समन्वय गरेर उहाँलाई कसरी स्वागत गर्ने अनि स्वयम्भूमा कसरी घुमाउने भन्ने हाम्रो चाहिँ कुरा चाहिँ छलफल पश्चात तय भयो। त्यस अनुसार नै हामीले महासमितिको तर्फबाट सम्पूर्ण नेपाली को तर्फबाट हामीले यहाँ सर्वप्रथम गेटमा हामीले उहाँहरूलाई चाहिँ स्वागत गऱ्यौँ र हामीले चाहिँ विश्व शान्ति पोखरीलाई हामीले दर्शन गराएर घुमाएर माथि शान्ति जुन छ त्यहाँ शान्तिको शान्ति निकेतन पनि हामीले भन्छौँ, शान्तिपुर भनेर। त्यो पुरको विषयमा हामीले पुरातत्व विभागबाट ब्रिफिङ भयो। त्यहाँबाट माथि स्वयम्भूमा हामीले स्वयम्भू महाचैत्यको विषयमा पनि पुरातत्व विभागका हामीले देवेन्द्र भट्टराई पुरातत्व अधिकृत हुनुहुन्छ, उहाँले त्यस विषयमा ब्रिफिङ गराएँ। त्यसपछि हाम्रो चाहिँ नि स्वयम्भू महाचैत्यमा बुद्धको मन्दिर अगाडि हाम्रो नरेशलाई चाहिँ नि बत्ती बाल्न लगाएर हामीले चाहिँ नि पूजा अर्चना गरायौँ। त्यसपछि हारती मन्दिरमा पनि हाम्रो मौलिक परम्परा अनुसार चाहिँ नि वज्राचार्य गुरुहरूबाट चाहिँ नि हाम्रो स्वस्तिपात सम्पन्न भयो, पूजा भयो। त्यसपछि भुटानसँग सम्बन्धित त्यहीँ भएको चाहिँ नि महायानी मन्दिरमा पनि माथि गएर चाहिँ नि उहाँले बुद्ध भगवानमा चाहिँ नि बत्ती बालेर पूजा अर्चना गर्नुभयो। त्यहाँका लामा गुरुहरूले पनि स्वस्तिपात गर्नुभयो। त्यो स्वस्तिपात गरिसकेपछि लामा गुरुहरूबाट पनि उहाँलाई चाहिँ केही उपहार दिनुभयो। त्यसपछि हामीले स्वयम्भूको समग्र विषयमा ब्रिफिङ पश्चात चाहिँ नि हामीले सामूहिक फोटो पनि हामीले खिचायौँ। त्यसपछि उहाँलाई चाहिँ नि स्वयम्भूको तर्फबाट हामीले चाहिँ नि धर्म उपहार स्वरूप मायाको चिन्ह स्वरूप चाहिँ नि बुद्धको मूर्ति पनि हामीले प्रदान गरेर हामीले चाहिँ उहाँलाई चाहिँ नि बिदाई गऱ्यौँ। किनभने बुद्धको नै मूर्ति किन हामीले प्रदान गऱ्यौँ भने नेपाल बुद्ध जन्मको देश हो, त्यसकारण हामीले बुद्धको लाई हामीले चाहिँ नि प्राथमिकता दिनुपर्छ भनेर उहाँ चाहिँ नि शान्तिको नायक पनि हुनुहुन्छ। त्यो शान्तिको अनुभूति गराउन सक्यौँ भने उहाँलाई पनि राम्रो हुन्छ, हाम्रो नेपाललाई पनि राम्रो हुन्छ र शान्तिको सन्देश विश्वमा प्रचार गर्नको लागि, छराउनको लागि त्यसले हामीलाई चाहिँ धेरै मद्दत मिल्छ भन्ने पनि लागेको छ। त्यही हिसाबले पनि हामीले चाहिँ यसलाई महत्त्वका साथ हामीले लिएका छौँ र यो उहाँलाई स्वागत गर्नलाई, उहाँलाई यस विषयमा जानकारी दिनलाई हामीले चाहिँ रुचाएका थियौँ। त्यही अनुसार हामीले छोटो समयमा पनि त्यो चाहिँ हामीले सम्भव गर्न सक्यौँ, सफल गर्न सक्यौँ। यसले चाहिँ नि अब यो जुन विश्वभरि प्रचार हुन्छ, भुटानका नरेश हाम्रो नेपालमा पाल्नु भएर स्वयम्भूको उहाँले चाहिँ नि दर्शनसहित पूजा अर्चना गरेर फर्किनु भयो भन्दाखेरि सम्पूर्ण चाहिँ विश्वका चाहिँ धर्मावलम्बीहरूलाई मात्र होइन कि शान्तिप्रेमी सम्पूर्ण महानुभावहरूलाई पनि नेपालको स्वयम्भू दर्शन गर्नुपर्छ भन्ने जुन भाव चाहिँ नि उहाँहरूमा जाग्नेछ र त्यसले चाहिँ नि नेपालको लागि पनि चाहिँ नि लाभ नै हुन्छ भन्ने मलाई लाग्छ। त्यो विषयमा त धेरै जानकारी छैन, तर मैले पनि सुनेको छु यो नेपालमै जन्मनु भएको हो भनेर। त्यसकारण उहाँ चाहिँ यो ट्रान्जिटको भिजिट हो, त्यही पनि त्यही ट्रान्जिटको भिजिटलाई चाहिँ नि सदुपयोग गर्दै यो 2-3 घन्टाको समयमा पनि उहाँ आउनुभयो, बस्नुभएको, हुर्किनु भएको क्षेत्र यो स्वयम्भू एरिया हो होइन। त्यसकारण उहाँले चाहिँ त्यो दर्शन गर्न चाहिँ नि चाहना राख्नुभयो, इच्छा राख्नुभयो। त्यही अनुरूप नेपाल सरकारले पनि त्यो व्यवस्थापन गरिदिनु भएको हो। हामीले पनि त्यसलाई उहाँको चाहनालाई पूर्ति गर्नलाई हामीले चाहिँ नि सपोर्ट मात्र गरेको हो। त्यसले चाहिँ नि उहाँलाई पनि खुसी मिल्यो होला र त्यो कुरा भुटानमा गएर उहाँको जनतालाई पनि उहाँले भन्ने छ भने भुटानका हाम्रो आम जनता पनि भोलि गएर चाहिँ नि हामीले पनि स्वयम्भूको दर्शन गर्नुपर्छ भन्ने मान्यता राख्नुभयो भने त्यसले समग्रमा नेपाललाई नै लाभ हुन्छ र हामी बिचको होइन, हामी मानव बिचको चाहिँ नि सम्बन्धमा पनि त्यसले राम्रो चाहिँ नि सन्देश चाहिँ नि दिन्छ जस्तो मलाई लाग्छ। यहाँ आउनु।